चुनाव सकियो, नयाँ सरकार पनि बन्यो अनि सरकारले ल्याएको छ एउटा महत्वाकांक्षी 100 बुँदे कार्यसूची। तर के यो खालि वाचाहरूको सूची मात्र हो कि साँच्चै परिवर्तनको सुरुवात हो त? आउनुहोस्, आज हामी यही योजनाको भित्र पसेर हेरौँ र बुझौँ यसले खासमा भन्न खोजेको के हो। यो योजनाको सुरुवात नै निकै चाखलाग्दो छ, किनभने यसले चुनावको म्यान्डेटलाई मात्र होइन, जेनजी जस्ता सडकबाट उठेका नयाँ पुस्ताका आन्दोलनको पावरलाई पनि स्वीकार गरेको छ। यसले के देखाउँछ भने सरकारले खालि परम्परागत राजनीतिलाई मात्र होइन, सडकबाट उठेका नयाँ आवाजहरूलाई पनि सुन्न खोजिरहेको छ। कुनै पनि ठूलो काम सुरु गर्नुभन्दा अगाडि विश्वास जित्नु एकदमै जरुरी हुन्छ, होइन त? त्यसैले यो योजनाको पहिलो भाग नै सरकार र जनता बीचको सम्बन्धलाई कसरी बलियो बनाउने र एउटा साझा राष्ट्रिय प्रतिबद्धता कसरी निर्माण गर्ने भन्ने कुरामा केन्द्रित छ। यहाँ हेर्दा त सरकारले एक मिनेट पनि समय खेर फाल्न नचाहेको जस्तो देखिन्छ। संविधान संशोधनको बहस होस् वा पुराना गुनासाहरू सम्बोधन गर्ने कुरा, 7 दिन, 15 दिन, 100 दिन एकदमै कडा डेडलाइनहरू तोकिएको छ। यसले के बुझाउँछ भने सरकारमाथि तुरुन्तै केही न केही गरेर देखाउनु पर्ने ठूलो दबाव छ। ल, अब लागौं योजनाको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पिलरतिर, छरितो र स्वच्छ शासन। यसमा चाहिँ सरकारी मेसिनरीलाई कसरी चुस्त बनाउने र भ्रष्टाचारलाई कसरी जरैदेखि उखेल्ने भन्ने बारे ठोस योजनाहरू छन्। सुरुवात नै एउटा निकै बोल्ड स्टेपबाट गरिएको छ, त्यो हो प्रशासनिक भार कम गर्ने। 30 दिनभित्र अहिले भएका सङ्घीय मन्त्रालयहरूलाई घटाएर जम्मा 17वटामा झारिनेछ। यो खालि पैसा बचाउन मात्र होइन, निर्णय प्रक्रियालाई छिटो र सरल बनाउने एउटा ठूलो प्रयास पनि हो। हो, यो चित्रले नै धेरै कुरा बोल्छ। पहिले कुनै काम गराउनु पर्यो भने अनेकौं तह पार गर्नु पर्थ्यो, तर अब त्यो निर्णय प्रक्रियालाई बढीमा 3 तहमा सीमित गर्ने लक्ष्य छ। अनि त्यो झन्झटिलो दोहोरिने कागजी कामलाई बिजनेस प्रोसेस रिइन्जिनियरिङ मार्फत हटाएर सबै सरकारी सेवालाई एकदमै सिधा र नागरिक मैत्री बनाउने यो योजनाको मूल मर्म हो। अब कुरा गरौँ भ्रष्टाचारको। यसलाई रोक्नका लागि एउटा बहुआयामिक रणनीति ल्याइएको छ। यसको केन्द्रमा छ एउटा एकदमै शक्तिशाली सम्पत्ति छानबिन समिति, त्यो पनि 15 दिनभित्रै गठन हुने, जसले 2062-63 सालदेखि यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नेछ। यो कदमले चाहिँ जवाबदेहिताको एउटा नयाँ बेन्चमार्क सेट गर्ने लक्ष्य राखेको देखिन्छ। ठिक छ, शासन त स्वच्छ होला, तर त्यसको प्रत्यक्ष फाइदा हामी आम नागरिकले कसरी पाउँछौँ त? हो, यही प्रश्नको जवाफ दिन्छ योजनाको दोस्रो पिलर, सहज नागरिक सेवाले। यसको मुख्य लक्ष्य भनेकै सरकारसँग हाम्रो दिनहुँको कामलाई सजिलो, डिजिटल र सबैको पहुँचमा पुर्याउनु हो। यो त साँच्चीकै एउटा ठूलो र व्यावहारिक परिवर्तन हो। सोच्नुहोस् त, अब नागरिकताको प्रतिलिपि लिन वा राहदानी बनाउन आफ्नो घर ठेगाना भएकै जिल्ला दौडिनुपर्ने बाध्यता हट्नेछ। कुनै पनि जिल्ला प्रशासन कार्यालयबाट यो काम हुनेछ। यसले आम मानिसको कति धेरै समय र पैसा बचाउँछ होला। र यो हो फेसलेस अर्थात् अनुहारविहीन सेवाको कन्सेप्ट। अब अनलाइनबाटै पासपोर्ट वा लाइसेन्सको लागि एप्लाई गर्ने, सरकारले त्यसलाई डिजिटल रूपमै प्रोसेस गर्छ अनि 100 दिनभित्र सुरु हुने नयाँ सरकारी कुरियर सेवाले त्यो डकुमेन्ट सिधै घरको ढोकामा ल्याइदिन्छ। मतलब सरकारी अफिसको त्यो लामो लाइनलाई बाई बाई गर्ने बेला आयो कि? यसको पछाडिको आइडिया झनै गजबको छ। यसलाई भनिएको छ एक पटक मात्र विवरण। यसको मतलब आफ्नो जानकारी, जस्तै नागरिकता नम्बर, सरकारलाई एकचोटि मात्र दिने। त्यसपछि अरू कुनै पनि सरकारी निकायलाई त्यो जानकारी चाहियो भने उनीहरूले त्यही डाटा सिस्टमबाटै तान्छन्। बारम्बार फोटोकपी बुझाउने, फारम भर्ने झन्झट सधैँका लागि अन्त्य हुनेछ। ल, शासन राम्रो भयो, सेवा पनि सजिलो भयो। अब देशलाई के चाहिन्छ त? पक्कै पनि एउटा बलियो अर्थतन्त्र। योजनाको तेस्रो स्तम्भले यही जग बनाउने कुरा गर्छ। यसमा लगानी, उद्योग र विशेष गरी निजी क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने नीतिहरूमा जोड दिएको छ। पछिल्लो समय आर्थिक सुस्तताले गर्दा निजी क्षेत्रको मनोबल अलिकति खस्किएको छ। हो, त्यसैलाई उकास्नु सरकारको पहिलो प्राथमिकतामा देखिन्छ। उनीहरूको विश्वास फर्काउन र लगानीको वातावरण बनाउन एउटा विशेष रणनीति तुरन्तै लागू गर्ने वाचा गरिएको छ। यसमा व्यवसायको सुरक्षादेखि राहत प्याकेजसम्मका कुराहरू छन्। आर्थिक सुधारका लागि पनि कडा समयसीमा तोकिएको छ। हेर्नुहोस् त, 30 दिनभित्र साना र मझौला उद्योगहरूले लिने ऋणलाई सजिलो बनाउने, 45 दिनभित्र व्यवसाय दर्ताका लागि एकद्वार प्रणाली सुरु गर्ने अनि 90 दिनभित्र देशका ठूला परियोजनाहरूमा कहाँबाट र कसरी लगानी जुटाउने भन्ने एउटा स्पष्ट रोडम्याप तयार गर्ने लक्ष्य छ। यो चाहिँ विशेष गरी देशका युवा उद्यमीहरूका लागि एउटा खुसीको खबर हुन सक्छ। Startup fast track. यसको लक्ष्य के हो भने कुनै नयाँ आइडिया लिएर आउने युवाले व्यवसाय दर्ता गर्दा भोग्नुपर्ने त्यो सबै प्रशासनिक झन्झट, त्यो रातो फिताशाही, त्यसलाई हटाउने।
र 2 दिनभित्रै दर्ता प्रक्रिया सक्ने वातावरण बनाउने। अनि अब अन्तिममा कुनै पनि विकासको केन्द्रमा त आखिर नागरिक नै हुनुपर्छ। यो चौथो स्तम्भले त्यही सामाजिक सम्झौताको कुरा गर्छ। यसले सबै नागरिकका लागि गुणस्तरीय स्वास्थ्य, शिक्षा र सामाजिक न्याय कसरी सुनिश्चित गर्ने भन्नेमा ध्यान दिएको छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। योजनाले के भन्छ भने अब सरकारी होस् वा निजी, सबै अस्पतालले आफ्नो कुल बेडको कम्तीमा 10% चाहिँ गरिब, असहाय र विपन्न नागरिकका लागि निशुल्क छुट्याउने पर्छ र यसलाई कडाइका साथ लागू गरिनेछ। महिला सुरक्षालाई लिएर पनि एउटा ठोस कदम चालिँदैछ, ब्लू बस सेवा। यो सातै प्रदेशमा महिलाहरूका लागि निशुल्क र सुरक्षित यात्रा गराउने एउटा पहल हो र योजना अनुसार पहिलो 100 दिनभित्रै कम्तीमा 25वटा यस्ता बसहरू सडकमा गुड्न थाल्नेछन्। स्वास्थ्य सेवा बाहेक यो कार्यसूचीमा किसान, सहकारी, पीडित बचतकर्ता र विद्यार्थीहरूका लागि पनि केही महत्त्वपूर्ण कुराहरू छन्। जस्तै किसानले आफ्नो उत्पादन बेचेको 25 दिनभित्र पैसा पाउनुपर्ने, सहकारीका साना बचतकर्ताको पैसा फिर्ता प्रक्रिया 100 दिनभित्र सुरु गर्ने र विश्वविद्यालयहरूबाट दलीय राजनीतिको प्रभाव हटाउने। त्यसो भए यति धेरै महत्वाकांक्षी योजनाहरू छन्, यी सबैको सार के हो त? 100 बुँदे कार्यसूचीको अन्तिम बुँदाले यी सबै प्रयासलाई एउटै धागोमा उडेर अगाडिको बाटो देखाउँछ। रमाइलो कुरा के छ भने सयौं बुँदा चाहिँ कुनै एउटा काम होइन, यो त एउटा आह्वान हो, एउटा अपिल हो। यसले के भन्छ भने यो महत्वाकांक्षी लक्ष्य सरकार एक्लैले पूरा गर्न सक्दैन। यसका लागि सरकार, निजी क्षेत्र र हामी नागरिक समाज सबैजना एक भएर लाग्नुपर्छ। यो एक साझा राष्ट्रिय प्रयासको लागि गरिएको आह्वान हो। ल, सरकारले आफ्नो रोडम्याप त देखाइसकेको छ, 100 दिनमा 100 काम। तर सबैभन्दा ठूलो र अन्तिम प्रश्न त अझै बाँकी नै छ कि यो योजनाले साँच्चै एउटा नयाँ नेपालको जग बसाउन सक्ला त? यसको जवाब त कागजमा होइन, काममा देखिनेछ र त्यो हेर्न सायद हामी सबैजना नै प्रतीक्षारत छौँ।